गर्न अहिले सम्भव छैन। तपाईँहरू मध्येका केही व्यक्ति अब यहाँबाट बिहा पुगेको बिहानै पनि बिहान हुन्छ, सल्लाह गरेर यहाँ आउनुहोस् र यहाँ केही व्यक्तिको प्रवचनपछि, सामान्य निवेदनपछि हामी जनताको हित नहोस्, पुलिस प्रशासनलाई पनि व्यवस्थापनलाई अप्ठ्यारो नपरोस् भनेर। अब चेतराजी यो पहिलेदेखि यहाँको धार्मिक गतिविधिको सञ्चालक र अनुभवी पनि हुनुहुन्छ र स्वयं विज्ञ पनि हुनुहुन्छ, धार्मिक साथसाथ सामाजिक पनि हुनुहुन्छ। उहाँलाई केही भन्नुहोस्।
आदरणीय समस्त गुरुवर्गहरू, उपस्थित भक्त सज्जनहरू।
आफ्नी श्रीमतीले पालेका फुल गैरको किनारमा श्रीमतीले भनिछन्, अरे पतिदेव, अब बर्खा लाग्न थाल्यो, गङ्गाजी बढ्छिन्, उनको संरक्षण गर्न पर्यो, उनकै सार्न पर्यो। तर होतियाङले त्यो सुनेनन्। समय परिस्थिति आयो, बर्खा लाग्यो, बाढी पहिरो आयो, पानीले सारा फुल बगायो। अनि श्रीमती रुन थालिन्, तपाईँलाई मैले पहिल्यै भनेको थिएँ, किन अहिलेसम्म सार्नु भएन? आज मेरा फुलहरू बगाइदिए। अलिकति त्यो घटनाले।